सबैलाई नमस्ते अनि जय।
नमस्कार। विशेष गरेर Gandaki Christian समाजबाट
मैले त्यहाँ जङ्गलभरि यताउता मैले खोजेँ, कहीँ पाएको छैन क्या। अनि बिहानतिर हेर्न जाँदाखेरि त अब त्यहाँको घर कहाँनिर थियो भन्ने नाम निशानै छैन। बिहानतिर त हेर्दाखेरि त नाम निशान घर यहाँ थियो भन्ने अझै पनि पत्ता लगाउनु।
आज यो नपत्याउँदो खोलाले 26 जनाभन्दा बढ्ताको ज्यान लिएको छ।
मैले फेरि राति नै बच्चा अनि बचेका बच्चा भाइ बहिनीहरू सबैलाई फेरि यो डाँडाभन्दा उतातिरको घर माथि लिएर राखेँ। अब त्यहाँ राखेर राति जान खोज्छु, अब मम्मीहरूले जान दिनुहुन्न। अब बिहानतिर अब म राति त मम्मीसँगै पनि गएँ, त्यहाँ कतै जङ्गलतिर भाग्दा भाग्दै त्यहाँ अड्केर बसेका छन् कि भनेर मैले त्यहाँ जङ्गलभरि यताउता मैले खोजेँ, कहीँ पाएको छैन क्या। अनि बिहानतिर हेर्न जाँदाखेरि त अब त्यहाँको घर कहाँनिर थियो भन्ने नाम निशानै छैन। बिहानतिर त हेर्दाखेरि त नाम निशान घर यहाँ थियो भन्ने अझै पनि पत्ता लगाउन सकिन्न क्या।
तपाईँ घर चाहिँ माथि हो?
हजुर, यो माथि खोलाभन्दा यो एकै ठाउँमा यो आठजना घर थियो नि, त्योभन्दा अलि माथि छ।
7, 7, 8जना घर।
यहाँहरूलाई नमस्कार। विशेष गरेर Gandaki Christian समाजबाट म त्यसको अध्यक्षको हैसियतले यो नेतृत्व गर्दै यहाँ आएका छौँ र हामीले यो Dhorpatan नगरपालिकाको ward number 6, 7, 8, 9 को यो बाढी पहिरोको अवस्थालाई हामीले जब समाचार पायौँ, समाचार पाइसकेपछि हामीले त्यहाँ केही राहतको लागि केही सामग्रीहरू हामीले सङ्कलन गर्नको निम्ति हामीले सबैजनालाई आह्वान गऱ्यौँ र विशेष गरेर त्यस आह्वान अनुसार चाहिँ Dhorpatan नगरपालिकाका मेयरसँग बातचित गऱ्यौँ र वडा अध्यक्षसँग पनि बातचित गरिकन यहाँको आवश्यकता के हो भन्ने कुरा चाहिँ बुझेर हामीले यहाँको आवश्यकता चाहिँ उहाँहरूबाट भाँडाकुँडा सामग्रीहरूको आवश्यकता रहेको भन्ने कुराको माग भएको हुँदा हामीले Gandaki प्रदेश Christian समाजबाट त्यो विशेष गरेर ती सामग्रीहरू हामीले यहाँ ल्याइ पुर्याएका छौँ र विशेष यो अवस्थामा उहाँहरूलाई केही सान्त्वना र सहानुभूति हुन सक्छ भन्ने चाहिँ हामीलाई आशा छ र उहाँहरूलाई यो समयमा उहाँहरूलाई पनि एउटा सहानुभूति गर्न सकियोस् भन्ने चाहिँ हाम्रो चाहना छ र उहाँहरूको पीडामा हामी सँगै छौँ भन्ने हाम्रो हामी दृढ छौँ र उहाँहरूलाई हाम्रो पछाडि हामी पनि साथ दिन तयार रहेका कुराहरू छन्। र विशेष गरेर अहिले Dhorpatan नगरपालिकाका मेयरसँगै हामी यहाँ आएका छौँ र यो विशेष गरी 126 परिवारलाई हामीले बाल्टिन अनि डेक्ची, त्यस कराई, चक्कु अनि गिलास, थाल, गिलास छवटा, थाल छवटा र जग गरेर हामीले डाँडो पनि हो गरेर एक set एक परिवारलाई गरिकन यसरी ल्याएका छौँ। र यो चाहिँ बाँड्न पाउँदा अथवा दिन पाउँदा हामी पनि यसमा सहभागी हुन पाउँदा हामी केही सानो हामीलाई पनि यस प्रोग्राममा साथ दिनुभएका सम्पूर्णप्रति आभार व्यक्त गर्दछौँ, धन्यवाद दिँदछौँ।
सबैलाई नमस्ते अनि Jaimashi। हामीले Nepal Christian society Gandaki प्रदेश को आह्वानमा विभिन्न church सङ्घ संस्थाहरूबाट केही रकम सङ्कलन गरेर अनि त्यो आह्वान अनुसार चाहिँ यहाँको स्थानीय चाहिँ जो बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूको खाँचोलाई मध्यनजर गरेर, किनभने अहिले चाहिँ सबै भाँडा पनि बगाएको, घर पनि बगाएको अवस्था भएको कारणले एउटा किचनमा चाहिने सम्पूर्ण सामानहरू हामीले विभिन्न मण्डली सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा Gandaki प्रदेश चाहिँ Nepal Christian समाजको चाहिँ यो चाहिँ आह्वानमा उहाँहरूले यसरी सहयोग गरेर हामीलाई जुटाइदिनु भएको छ। अनि हामी देख्न सक्छौँ हामी यो पुरै गाउँलाई नै एउटा लाभान्वित गर्न सफल भएका छौँ। अनि यसको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताहरू, सम्पूर्ण मण्डली, प्रार्थनाको योद्धाहरू अनि सम्पूर्ण व्यक्तिहरूलाई हामी Gandaki Christian समाजको यो प्रादेशिक समाजको तर्फबाट हामी धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हजुर, अनि एउटा प्रश्न तपाईँलाई, जस्तो तपाईँले भन्नुभयो तपाईँहरू Christian समाजले यो help गरिराख्नु भएको छ होइन, अनि यो हामीले धेरैचोटि सुन्छौँ कि नेपालमा चाहिँ विदेशबाट पैसा भित्रिएको अनि अब इसाईले पैसा खायो भन्ने सुन्छौँ, अनि यसमा चाहिँ कस्तो तपाईँको बाहिरबाट पैसा आएको कि या तपाईँहरूले अब आफ्नै सङ्गठनबाट नै उठाउनु भएको?
हजुर हजुर हजुर
यसो हामीलाई।
यो नितान्त रूपमा church आबद्ध व्यक्तिहरूले अनि चर्चमा उठेका भेटीहरूबाट अनि चाहिँ नि व्यक्तिगत रूपमा आफ्नो स्वेच्छाले कति व्यक्तिहरूले even भाँडा किन्ने ठाउँहरूमा पनि कतिजनाले मेरो तर्फबाट चाहिँ यो एउटा थपिदिएँ है भनेर यसरी चाहिँ नि नितान्त रूपमा Nepali मानिसहरूको आफ्नो गोजी, अहिले हुन त यो corona यो चाहिँ नि विभिन्न समस्याले अलिकति गाह्रो छ सबैजनालाई, तर पनि यस्तो समयमा हाम्रो नेपालीको पीडा बुझेर नेपालीद्वारै चाहिँ नि सङ्कलन गरिएको रकमबाट खरिद गरिएर वितरण गर्न गइरहेको सामान हो। त्यसले गर्दाखेरि यो चाहिँ पूर्ण रूपमा हामी आफैले हाम्रो Nepali चाहिँ नि दाजुभाइ दिदीबहिनी church आबद्ध, किनभने यो चाहिँ एउटा Christian भएको कारणले, एउटा सामाजिक दायित्व भएको कारणले हामीले यो काम चाहिँ यहाँ गर्न सफल भएका छौँ।
हुन्छ, हस्, thank you.